सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। हाम्रो ज्ञानेन्द्र शाहीले ज्यूले चाहिँ हाम्रो बाख्रा चोर गगन थापालाई चाहिँ कसरी बोलाइराख्नु भएको छ, कसरी के भन्दै हुनुहुन्छ, उहाँको भिडियो एकैछिन हजुरहरू सबैजनाले हेर्नुहोला होइन। अनि के भन्न चाहनुहुन्छ हाम्रो जुन गगन थापा चाहिँ भोट हारिसकेपछि, चुनाव हारिसकेपछि चाहिँ कुन अवस्थामा छन् भन्ने कुराहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ हाम्रो गगन थापालाई र उहाँको हालत कस्तो भएको छ भन्ने कुराहरू, चुनावपछि कति दुब्लाउनु भएछ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाइएको छ। मैले छोटो क्लिप मात्रै राखिदिएको छु, सबैजनाले पुरा हेर्नुहोला अनि त्यस पछाडि के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् है।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने, कहाँ हुनुहुन्छ तपाईँ?
एक ज्ञानेन्द्र शाही दाजु, हाम्रो उहाँ दाजु चाहिँ यस्तो अवस्थामा यहाँ हुनुहुन्छ क्या। तपाईँले अब चुनाव जितिहाल्नुभयो अनि उहाँले चाहिँ चुनाव हारिसके पछाडि उहाँको हालत हेर्नु त कस्तो भएको छ, अनि उहाँलाई नै फेरि कराइराख्नु भएको छ। नकराउनुहोस् न, अब चुनाव हार्नु भनेको सबैको अब त्यो ऊ हो। तपाईँले अब चुनाव जित्नुभयो, तपाईँ एकदम ऊ हुनुहुन्छ होइन। अब हाम्रो गगन थापाले चाहिँ अब चुनाव हारिसकेपछि उहाँको हालत हेर्नुहोस् त, अब पहिलाको हालत र अहिलेको हालत अब कस्तो भएको छ भन्ने कुरा बुझ्नुहोस् न तपाईँ। हाम्रो ज्ञानेन्द्र शाही पनि के अरे मान्छे अलिकति कुन बेलामा चाहिँ कसरी गाली गर्ने भन्ने कुरा थाहा छैन कि क्या हो, गाली नगर्नुहोस् न। अब भन्न त भन्नुहुन्छ उहाँले म बाख्रा चोर भनेर सबैले भन्नुहुन्छ होइन। अब मलाई चाहिँ विश्वास लागेको थिएन, जब उहाँले आफ्नै मुखबाट मलाई बाख्राले यसरी जिस्काउँछ अनि मैले चाहिँ यस्तो गरेको भनेर उहाँकै मुखबाट सुनिसकेपछि मैले विश्वास गरेको हो होइन। हाम्रो गगन सरलाई चाहिँ अब के भन्ने, अब बिचरा चुनाव हारिसके पछाडि चाहिँ कस्तो अवस्था हुँदो रहेछ भन्ने कुराहरू, पिर चिन्ताले चाहिँ कसरी ज्यानलाई सक्दो रहेछ भन्ने कुरा चाहिँ उहाँको यो जुन भिडियो हेरिसके पछाडि एकदमै अहिले अब जुन एमाले माओवादी त अहिले अब उनै छ होइन, एमाले र काङ्ग्रेस एमाले यो चाहिँ एकदमै अब पत्ता साफै भयो जस्तो लाग्छ मलाई जहाँसम्म। र किनभने अब मान्छेले सबैभन्दा ठुलो कुरो भनेको जनताको भरोसा अब उडाइसकेपछि चाहिँ, जनताले भरोसा गर्न छोडिसकेपछि चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू यो भिडियोमा देखाइएको छ। र म मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन मान्छेलाई भोट दिनु भएन, जुन मान्छेलाई चाहिँ अब चाहिँ हामीले सुधार गर्नुपर्छ है भनेर तपाईँहरूले जुन काम गर्नुभयो त्यो कामको लागि चाहिँ हजुरहरूलाई एकदमै छड्के सलाम छ। र हजुरहरूले जुन काम गर्नुभएको छ नि त्यो कामको लागि चाहिँ एकदमै सल्युट छ। र म के भन्न चाहन्छु भने अब आउने दिनमा पनि म यति मात्रै भन्न चाहन्छु, जुन यो नयाँ सरकारको नयाँ यो भातमाराहरूको नि अब नाटक सुरु भयो जस्तो लाग्दैछ। यो नाटक के नाटक हो क्या? मैले एउटा भिडियो देखाएको थिएँ, त्यो भिडियोमा आमामा यस्तो के हो क्या? जनताले यदि म के भन्न चाहन्छु भने नि, यदि यस्तै गर्दै गए यी नयाँले भने तुरुन्तै हामी जनतालाई उठाएर चाहिँ तिमीहरूको पत्ता साफ गरिदिन्छौँ। र तिमीहरूको यो पारा के हो? तिमीहरूलाई के अरे एउटा चुनाव भन्दा अगाडि चाहिँ जनताको घर घरमा गएर खाने नखाने सबै खायो, अनि अहिले चाहिँ चारजनाले छेकेर लानुपर्ने किन? तिमीहरूको अलिकति दिमाग छैन? तिमीहरू पशु हौ, तिमीहरू के अरे यो नयाँ भनाउँदाहरू दुई चारजना छन् है, दुई चारजनाले यो देखाउँदाखेरि मलाई अचम्मै लागेर आउँछ। र आगामी दिनहरूमा म यो भिडियो बनाउने छु। एकैछिन